2061 माघ 19 राजा ज्ञानेन्द्रले कु गरेर सम्पूर्ण राज्य शक्ति आफ्नो हातमा लिएको दिन।
अब गठन हुने मन्त्री परिषद हाम्रै अध्यक्षतामा हुनेछ।
नेपालको सात दल अनि विदेशी शक्तिलाई राजा ज्ञानेन्द्रले चिढाएको दिन। राजतन्त्रको अन्त्यको बिउ राजा ज्ञानेन्द्रले आफ्नै हातले रोपेको दिन। राजा ज्ञानेन्द्रको यो डिसिजनले गर्दा आउन सक्ने परिस्थितिको आकलन नै नगरी उनले आफ्नो बुवाले झैँ कु गरेर सम्पूर्ण राज्य शक्ति आफ्नो हातमा लिएका थिए। उनको यो डिसिजनले गर्दा नेपालबाट राजतन्त्रको अन्त्य भएको थियो। हुन त नेपालबाट राजतन्त्र हट्नुको विभिन्न कारणहरू छन्, तर ती सबै कारणहरूमध्ये एउटा मेजर कारण चाहिँ राजा ज्ञानेन्द्रले गरेको कु नै हो भन्दा फरक नपर्ला। हामीले लास्ट भिडियोमा 2047 सालदेखि 2061 सालसम्म को को नेपालको प्रधानमन्त्री बनेका थिए भनेर कुरा गरेका थियौँ। त्यसैले त्यो भिडियो जहाँ सकिएको थियो त्यहीँबाट नै यो भिडियोलाई सुरु गरेका छौँ। सो 2061 सालमा राजा ज्ञानेन्द्रले कु गरिसकेपछि नेपाली राजनीतिमा के के परिवर्तन भयो अनि राजाको कुपछि को को नेपालको प्रधानमन्त्री बने, आउनुहोस् जानौँ आजको एपिसोडमा। राजा ज्ञानेन्द्रले सत्ता आफ्नो हातमा लिएपछि राजासँग चिडिएका सात दल र माओवादीबीच 2062 मङ्सिर 7 गते दिल्लीमा 12 बुँदे सम्झौता गरिएको थियो। यस 12 बुँदे सम्झौतामा निरङ्कुश राजसंस्थाको अन्त्य, संविधान सभाको निर्वाचन र लोकतन्त्रको स्थापना गर्ने जस्ता विविध कुराहरू लेखिएको थियो। त्यसैले 12 बुँदे सम्झौतालाई मूर्त रूप दिनको लागि 2062 साल चैत्र 22 गतेबाट दलहरूले नेपालभरि नै आन्दोलन सुरु गरेका थिए। 3 दिनको लागि भनिएको यो आन्दोलन पछि 19 दिनसम्म लम्बिएको थियो। यस आन्दोलनमा यति ठुलो जनसागर उर्लिएको थियो कि फलस्वरूप राजा ज्ञानेन्द्रले प्रतिनिधि सभा पुनः स्थापित गर्न बाध्य भएका थिए। पछि यही प्रतिनिधि सभाले नेपालबाट राजतन्त्रको अन्त्य भएको घोषणा गरेको थियो।
नारायणहिटी दरबारमा रहेका तत्कालीन राजा र निजसँग सम्बन्धित निजी सचिवालय संरचना यो प्रस्ताव पारित भएको मितिले 15 दिनभित्र हटाउन सभाको यो बैठक नेपाल सरकारलाई निर्देशन दिन्छ।
अफिसियल्ली 2065 साल जेठ 15 गते नेपालबाट राजतन्त्रको अन्त्यको घोषणा भए तापनि यसको बिउ भने माघ 19 को कु र मङ्सिर 7 को 12 बुँदे सम्झौता हुँदा नै रोपिसकिएको थियो।
आजकै मितिमा नेपाल सरकारको जिम्मामा रहने गरी मैले हस्तान्तरण गरेको छु।
राजा ज्ञानेन्द्रले प्रतिनिधि सभालाई फेरि स्थापित गरिसकेपछि गिरिजा प्रसाद कोइरालालाई अन्तरिम प्रधानमन्त्री पदमा नियुक्त गरिएको थियो। यसरी गिरिजा प्रसाद कोइराला 2063 साल ज्येष्ठ 12 गते चौथो पटक नेपालको प्रधानमन्त्री बनेका थिए। प्रधानमन्त्री पदमा नियुक्त भएको लगभग 5 महिनापछि 2063 साल मङ्सिर 5 गते उनले माओवादीहरूसँग बृहत शान्ति सम्झौता गरेका थिए। यसपछि मात्र माओवादीहरू नेपालको सक्रिय राजनीतिमा सामेल भएका थिए। 7 दल र माओवादीहरू मिलेर बनेको 8 दलले फेरि गिरिजा प्रसाद कोइरालालाई 2063 साल चैत्र 18 गते अन्तरिम प्रधानमन्त्रीको रूपमा नियुक्त गरिएको थियो। यसपटक गिरिजाबाबु प्रधानमन्त्री बन्दा देशमा सत्ता फेरिएको थियो। नेपाली राजनीतिमा नयाँ पार्टी थपिएको थियो, जुन पार्टीप्रति त्यो समयमा नेपाली जनताहरू एकदमै आशावादी थिए। हामी सबैलाई प्रचण्ड अनि माओवादी पार्टीले नै देश बनाउँछ भन्ने लागेको थियो। हाम्रो यही विश्वासको कारण 2064 सालको चुनावमा माओवादी पार्टीले 229 सिट सुनिश्चित गरेर नेपालको सबैभन्दा ठूलो पार्टी बनेको थियो। 12 बुँदे सम्झौता र बृहत शान्ति सम्झौता गरेर नयाँ सरकार गठन भएपछि उक्त सरकारले गर्नुपर्ने नेक्स्ट काम भनेको चुनाव गराउने, माओवादी सेना र हतियारलाई व्यवस्थापन गर्ने अनि संविधान बनाउने थियो। त्यसैले नयाँ सरकार बनाउनको लागि 2064 साल चैत्र 28 गते नेपालभरि नै चुनाव भएको थियो। 2064 सालको चुनावमा पहिलो पटक सक्रिय राजनीतिमा आएको माओवादी पार्टीले 229 सिट सुनिश्चित गरेर पहिलो पटकमै नेपालको सबैभन्दा ठूलो पार्टी हुन सफल हुन्छ। माओवादी पार्टीले प्रोपोर्सनल रिप्रेजेन्टेसन यानि कि समानुपातिक निर्वाचनबाट 100 seat, first past the post यानि कि पहिलो हुने निर्वाचित हुने प्रणालीबाट 120 सिट र मन्त्री परिषदको सिफारिसमा 9 सिट गरी टोटल 229 सिट ल्याउन सफल भएको थियो।
अन्य पार्टीले जितेको सिट तपाईले हाम्रो स्क्रिनमा देख्न सक्नुहुन्छ। 2064 सालको निर्वाचनमा माओवादी पार्टी विजयी भएपछि काठमाडौँ क्षेत्र नम्बर 10 बाट चुनाव जितेका माओवादी पार्टीको अध्यक्ष पुष्पकमल दाहाल यानि कि प्रचण्ड 2065 साल भाद्र 2 गतेको दिन पहिलो पटक नेपालको प्रधानमन्त्री भएका थिए। पहिलो पटक प्रधानमन्त्री बनेर जम्मा 9 महिना काम गरेका प्रचण्डले 2066 साल वैशाख 21 गते प्रधानमन्त्री पदबाट राजीनामा दिएका थिए। उनले राजीनामा दिनुको कारण थिए रुकमंगत कटवाल। वास्तवमा यति बेला के भएको थियो भने बृहत शान्ति सम्झौतापछि माओवादी सेनालाई के गर्ने अथवा माओवादी सेनाको भविष्य के हुन्छ भन्ने बारे अन्यलता छाइरहेको थियो। माओवादी पार्टीको अध्यक्ष प्रचण्ड सबै माओवादी सेनालाई आर्मीमा छिराउन चाहन्थे, समायोजन गर्न चाहन्थे। तर नेपालको आर्मी चिफ रुकमंगत कटवाल यो कुरामा प्रधानमन्त्री प्रचण्डसँग सहमत थिएनन्। उनी सबै माओवादी सेनालाई आर्मीमा समायोजन गर्न चाहँदैनथिए। त्यो समयमा उनी दुईजना सहमति गरेर कमन ग्राउन्डमा आउन नसक्दा यो कन्फ्लिक्ट दिन प्रतिदिन बढ्दै गइरहेको थियो। यो कन्फ्लिक्ट एउटा पोइन्टमा पुगेपछि प्रधानमन्त्री प्रचण्डले 2066 साल वैशाख 20 गते आर्मी चिफ रुकमंगत कटवाललाई स्याक गरेका थिए। तर राष्ट्रपति रामवरण यादवले आर्मी चिफलाई पदबाट हटाउने निर्णय माओवादी पार्टीको मात्र रहेको भन्दै प्रचण्डको यो डिसिजनलाई रिजेक्ट गरिदिएका थिए, कार्यान्वयन हुन दिएका थिएनन्। राष्ट्रपतिको यो निर्णयबाट चिडिएका प्रचण्डले यसको भोलिपल्ट नै 2066 साल वैशाख 21 गते राजीनामा दिएका थिए। पुष्पकमल दाहाल प्रचण्डले राजीनामा दिइसकेपछि 2066 साल ज्येष्ठ 11 गते नेकपा एमालेका माधव कुमार नेपाल प्रधानमन्त्री पदमा नियुक्त भएका थिए। प्रचण्डको राजीनामापछि अब प्रधानमन्त्री को बन्छ भन्ने अन्यलता छाइरहेको बेला माधव कुमार नेपाललाई 22वटा पार्टीका 350 जना प्रतिनिधिले विश्वासको मत दिएका थिए। माधव कुमार नेपाल प्रधानमन्त्री पदमा बसेर 20 महिना काम गरिसकेपछि 2067 साल असार 16 गतेको दिन उनले पनि राजीनामा दिएका थिए। खासमा के भएको थियो भने विधानसभामा सबैभन्दा बढी सिट भएको माओवादी पार्टीले माधव कुमार नेपाललाई दिएको समर्थन फिर्ता लिँदै सरकार भङ्ग गरी आफ्नो सरकार बनाउनु पर्ने माग गरिरहेका थिए। यसैको लागि उनीहरूले महिनौसम्म आन्दोलन पनि गरेका थिए। यस आन्दोलनको कारणले एक हप्ताभन्दा बढी समयको लागि देश नै ठप्प भएको थियो। यसै कारणले नयाँ संविधान लेख्ने काममा पनि ढिलाइ भइरहेको थियो। चारैतिरबाट प्रेसर आएपछि माधव कुमार नेपालले प्रधानमन्त्री पदबाट 2067 साल असार 16 गतेको दिन राजीनामा दिएका थिए। माधव कुमार नेपालले राजीनामा दिएपछि अब नेपालमा कसको सरकार बन्छ अनि प्रधानमन्त्री को बन्छ भन्ने विषयमा फेरि अन्यलता छाएको थियो। माधव कुमार नेपालले राजीनामा दिएको 8 महिना बितिसक्दा पनि नेपालले नयाँ प्रधानमन्त्री पाउन सकेको थिएन। यस समयको अन्तरालमा प्रधानमन्त्री पदको लागि 16 चोटि भोटिङ गरिएको थियो, तर बहुमत भने कसैले ल्याउन सकिरहेको थिएनन्। एट the एन्डमा प्रचण्डले प्रधानमन्त्री पदको उम्मेदवारी फिर्ता लिएर नेकपा एमालेका झलनाथ खनाललाई समर्थन दिएका थिए। माओवादी पार्टीको समर्थन र विश्वासको मत पाएपछि झलनाथ खनाल 2067 साल माघ 20 गते नेपालको प्रधानमन्त्री बनेका थिए। यति बेला उनलाई 368 जना सांसदहरूले विश्वासको मत दिएका थिए। प्रधानमन्त्री पदमा बसेको 6 महिनापछि 2068 साल श्रावण 29 गतेको दिन उनले पनि राजीनामा दिएका थिए। उनी प्रधानमन्त्री बनेपछि शान्ति प्रक्रिया, संविधान लेखन र सहमति निर्माणमा भनेजस्तो प्रगति नभएको भन्दै विपक्षी दल र उनको आफ्नै दलका सांसदहरूले पनि उनले राजीनामा दिनुपर्ने माग गरिरहेका थिए। माथिको कुरा अनि अरू केही विविध कारणवश झलनाथ खनालले प्रधानमन्त्री पदबाट राजीनामा दिएका थिए। उनको राजीनामापछि नेपालको राजनीतिमा फेरि अन्यलता छाएको थियो। अब को प्रधानमन्त्री बन्छ अनि कसको सरकार बनाउने भनेर पार्टी नेताहरूको दौडधुप चलिरहेको थियो। यसै दौडधुप बीच 2068 साल भाद्र 12 गतेको दिन बाबुराम भट्टराई नेपालको प्रधानमन्त्री पदमा नियुक्त भएका थिए। बाबुराम भट्टराईले केही साना दलहरूसँग मिलेर गठबन्धनको सरकार बनाएका थिए र यति बेला उनले 340 जनाको विश्वासको मत पाएका थिए। 19,000 माओवादी लडाकुहरूलाई सेनामा समायोजन गर्ने भनेर शान्ति सम्झौतामा लेखिए तापनि सैनिक नेताहरू र नेपाली कङ्ग्रेसले यसको विरोध गरिरहेका थिए। बाबुराम भट्टराईले प्रधानमन्त्री बनिसकेपछि सेना समायोजनको कुरामा समर्थन अनि विरोध गर्ने सबैलाई एउटै ठाउँमा ल्याएर सहमति गराउनु पर्ने थियो। यो चुनौतीको काम चलाउ किसिमले सामना गर्दै भट्टराईले सेना समायोजन तथा हतियार व्यवस्थापन गर्ने कुरालाई सम्पन्न गरेका थिए, जुन अहिले फेरि बल्झिँदैछ। यति बेला 1400 जना माओवादी सेना आर्मीमा समायोजन भएका थिए।
अन्य लडाकुहरू चाहिँ चाहेर भनौँ या नचाहेर भनौँ उनीहरू सिभिलियन नै भएर बस्न बाध्य भएका थिए। बाबुराम भट्टराईको अर्को चुनौती भनेको नयाँ संविधानको पहिलो मस्यौदामा सबैको सहमति जुटाउनु पर्ने थियो। यस काममा भने बाबुरामले खासै प्रगति गर्न सकेनन्। उनले यो काम संविधान सभाको समय सकिसक्दा पनि पूरा गर्न नसक्दा 2068 साल जेठ 14 गते राति उनले संविधान सभा भङ्ग गर्दै अर्को चुनावमा जाने हिसाबले प्रधानमन्त्री पदबाट राजीनामा दिन्छन्। एकपटक मात्र प्रधानमन्त्री बनेका बाबुरामले काठमाडौँको रिङ रोड विस्तार गरेको अथवा सुधारेको कुरा चाहिँ तारिफयोग्य रहेको छ। संविधान सभा विघटन अनि प्रधानमन्त्री बाबुराम भट्टराईले राजीनामा दिइसकेपछि गैरदलीय सरकारको प्रमुख बनेका थिए प्रधान न्यायाधीश खिलराज रेग्मी। निर्वाचन निष्पक्ष होस् भनेर संविधान सभाको निर्वाचन नहुँदासम्म उनलाई नेपालको हेड अफ गभर्मेन्ट बनाइएको थियो। त्यसैगरी 2070 साल मङ्सिर 4 गते नेपालमा दोस्रो संविधान सभाको निर्वाचन भएको थियो। यस निर्वाचनमा 575 मध्ये 196 सिट जितेर नेपाली कङ्ग्रेस पार्टी विजयी भएको थियो। त्यसैगरी यस निर्वाचनमा नेकपा एमाले 175 सिट जितेको थियो भने माओवादी पार्टीले मात्र 80 सिट जितेको थियो। 2064 सालको चुनावमा सबैभन्दा धेरै सिट जितेको माओवादी पार्टी यसपटक भने मात्र 80 सिट जितेर नेपालको तेस्रो ठुलो पार्टीमा सीमित भएको थियो। चुनावको नतिजा आएसँगै सुशील कोइराला नेकपा एमालेको समर्थनमा 2070 माघ 27 गते नेपालको प्रधानमन्त्री बनेका थिए। यसपटक गठन भएको गठबन्धनको सरकारले अब गर्नुपर्ने काम भनेको संविधान बनाउने र समर्थन लिएर जारी गर्ने थियो। राजतन्त्रको अन्त्यपछि नयाँ संविधान बनाउने भनेर पटक पटक सरकार त फेरिएको थियो, तर सफल भने कोही पनि हुन सकिरहेको थिएनन्। यस असफलताको क्रमलाई भङ्ग गर्दै सुशील कोइरालाको नेतृत्वमा बनेको सरकारले 598 जना मध्ये 507 जनाको समर्थन लिएर नयाँ संविधान पारित गरेको थियो। पछि सिग्नेचर गर्ने बेला यो नम्बर बढेर 538 पुगेको थियो। यसरी 2072 असोज 3 गतेबाट हामीले नेपालको नयाँ संविधान लागू गरेका थियौँ।
प्रस्तुत नेपालको संविधान आज मिति 2072 साल असोज 3 गतेदेखि प्रारम्भ भएको नेपाली जनता समक्ष घोषणा गर्दछु।
तर यस संविधानप्रति तराईका केही पार्टीहरू अनि हाम्रो छिमेकी देश इन्डिया चाहिँ चिडिएका थिए। उनीहरू किन असन्तुष्ट थिए भन्ने कुरा मैले यो भिडियोमा गरिसकेको छु। जान्न इच्छुक व्यक्तिले यो भिडियो हेर्न सक्नुहुन्छ। हामीले संविधान जारी गरेको 3 दिनपछि यानि कि 2072 असोज 6 गतेबाट छिमेकी इन्डियाले हामीलाई आर्थिक नाकाबन्दी लगाएको थियो। नेपालको संविधानले लिएर मधेसका पार्टीहरूको विरोध अनि इन्डियाले गरेको नाकाबन्दीको कारणले नेपालको बजार ठप्प भएको थियो। यस्तो केयस चलिरहेको बेला प्रधानमन्त्री चयन गर्नको लागि 2072 साल असोज 24 गते प्रतिनिधि सभामा चुनाव भएको थियो। आफू पनि प्रधानमन्त्री पदको उम्मेदवार रहेका सुशील कोइरालाले असोज 23 गते राजीनामा दिँदै 24 गते प्रधानमन्त्रीको चुनावमा भाग लिएका थिए। यस चुनावमा 338 जनाको विश्वासको मत पाएर नेकपा एमालेका केपी शर्मा ओली विजयी भएका थिए। माओवादी, राप्रपा, मधेसी जनमोर्चा लगायत 13वटा साना पार्टीले समर्थन दिएका कारण 2072 असोज 25 गते केपी शर्मा ओली पहिलो पटक नेपालको प्रधानमन्त्री बनेका थिए। पहिलो घाँसमै ढुङ्गा भने झैँ ओली प्रधानमन्त्री बनेका बेला भारतको आर्थिक नाकाबन्दी कायमै थियो। अनि उनी प्रधानमन्त्री बन्नुभन्दा 4 महिना पहिले आएको 2072 सालको भूकम्पको कारणले नेपालको स्थिति एकदमै नाजुक अवस्थामा थियो। यस्तो माहौलमा प्रधानमन्त्री बनेका केपी ओलीले संविधान संशोधन गर भन्ने इन्डिया विरुद्ध उग्र अडान लिएका थिए। साथै उनले इन्डियन डिपेन्डेन्सी घटाउनको लागि चाइनासँग ट्रेड एन्ड ट्रान्जिट ट्रिटी पनि गरेका थिए। अरू कुरा जे जस्तो भए पनि बेला बेलामा एन्टी इन्डिया कार्ड खेलेर जनताको सेन्टिमेन्ट तान्ने कोसिस चाहिँ ओलीले गरिरहन्छन्। प्रधानमन्त्री पदमा बसेर लगभग 10 महिना काम गरिसकेपछि 2073 साउन 9 गतेका दिन उनले पनि राजीनामा दिएका थिए। आफूलाई समर्थन गरेको पार्टीहरूले समर्थन फिर्ता लिएपछि ओली राजीनामा दिन बाध्य भएका थिए। केपी ओलीले राजीनामा दिइसकेपछि नेपालमा सधैँझैँ कोलिएसन गभर्मेन्ट बनाइएको थियो, जसमा माओवादी, नेपाली कङ्ग्रेस र संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा मिलेर गठबन्धन गरेका थिए। माओवादी पार्टीले नेतृत्व गरेको गठबन्धनको सरकार बनेपछि प्रचण्ड दोस्रो पटक 2073 श्रावण 20 गते नेपालको प्रधानमन्त्री बनेका थिए।
In news from our neighborhood, Maoist chief Prachanda was elected by lawmakers as Nepal's Prime Minister for a second time today.
यो गठबन्धन गर्ने बेला प्रचण्ड चाहिँ आउँदो स्थानीय चुनावसम्म प्रधानमन्त्री बन्ने अनि त्यसपछि जेनरल इलेक्सन हुने बेलासम्म चाहिँ नेपाली कङ्ग्रेसका शेरबहादुर देउबा प्रधानमन्त्री बन्ने भनेर अग्रिमेन्ट गरिएको थियो।
यही अग्रिमेन्ट अनुसार स्थानीय तहको चुनावपछि प्रधानमन्त्री प्रचण्ड स्टेप डाउन हुन्छन् र शेरबहादुर देउवा नेपालको प्रधानमन्त्री पदमा नियुक्त हुन्छन्। शेरबहादुर देउवा 2074 साल जेठ 24 गते चौथो पटक नेपालको प्रधानमन्त्री बनेका थिए। सत्ता पक्षमै बस्नुपर्छ भन्ने मान्यता राख्ने प्रचण्ड अनि माओवादी पार्टी 2074 सालसम्म आइपुग्दा खुम्चिँदै गइरहेको थियो। अनि अर्कोतर्फ केपी ओली पनि चुनावपछि आफ्नो सरकार अनि आफू चाहिँ प्रधानमन्त्री बन्न अन्यको उपाय लगाइरहेका थिए। त्यसैले प्रचण्डको माओवादी सेन्टर, केपी ओलीको एमाले अनि बाबुराम भट्टराईको नयाँ शक्ति पार्टी मिलेर वाम गठबन्धन गरी अलायन्स बनाएर चुनाव लड्ने तयारीमा थिए। तर पछि बाबुराम भट्टराईले आफ्नो पार्टी नयाँ शक्तिलाई यो गठबन्धनबाट निकालेपछि उक्त अलायन्समा नेकपा एमाले, माओवादी सेन्टर, नेकपा माले र राष्ट्रिय जनमोर्चा बाँकी रहेका थिए। उनीहरूले 2074 सालको चुनाव अलायन्स बनाएर लडेका थिए। नेपालमा 2074 साल मङ्सिर 10 गते र 21 गते गरी दुई चरणमा गरी प्रतिनिधि सभाको निर्वाचन सम्पन्न भएको थियो। यस निर्वाचनमा टोटल 275वटा सिट छुट्याइएको थियो भने सरकार बनाउनको लागि 138वटा सिट हुनुपर्ने भनेर भनिएको थियो। चुनाव सकिएपछि सबैले सोचे अनुसार नै यस निर्वाचनमा वाम गठबन्धनले बहुमत हासिल गर्छ, जसमा नेकपा एमाले 121 सिट र माओवादी सेन्टरले 53 सिट जितेको थियो। त्यसैगरी नेपाली कङ्ग्रेसले 63 सिट जितेको थियो भने अन्य पार्टीहरूले जितेको सिट तपाईले हाम्रो स्क्रिनमा देख्न सक्नुहुन्छ। वाम गठबन्धनले 2/3 मत ल्याएर चुनाव जितिसकेपछि नेपाल कम्युनिस्ट पार्टीको सरकार बनेको थियो र केपी ओली 2074 साल फागुन 3 गते दोस्रो पटक नेपालको प्रधानमन्त्री बनेका थिए। त्यसैगरी 2075 साल ज्येष्ठ 3 गते नेकपा एमाले र माओवादी सेन्टरले पार्टी एकता गर्दै एउटै पार्टी बनाएका थिए र उनीहरूले उक्त दुई दल मिलेर बनेको पार्टीको नाम नेपाल कम्युनिस्ट पार्टी भनेर राखेका थिए। केपी शर्मा ओलीको यो दोस्रो कार्यकाल चलिरहेको बेला पुरै विश्व कोभिड-19 को चपेटमा परेको थियो। कोभिड-19ले नेपालको आर्थिक एवं सामाजिक अवस्था निकै खस्किँदै गइरहेको थियो। सारा नेपाली आफ्नो सबै काम छोडेर घरभित्रै बस्न बाध्य भएका थिए। यही कोभिड-19 को विषयलाई लिएर केपी ओलीले दिएको स्टेटमेन्ट एकदमै भाइरल भएको थियो, जसमा उनले कोभिड-19 बेसार पानीले सन्चो हुन्छ, हाच्छिउ गरेपछि सन्चो हुन्छ जस्तो बेसलेस कुरा गरेका थिए। उनले यसै कार्यकालमा लिपुलेक र लिम्पियाधुरालाई समेटेर नेपालको नयाँ नक्सा पनि सार्वजनिक गरेका थिए। कोभिड-19 र लकडाउनले सर्वसाधारण असन्तुष्ट भइरहेको बेला राम नेपालको वीरगञ्जदेखि पश्चिममा रहेको अयोध्यामा जन्मेका हुन् भन्ने जस्तो बेसलेस कुरा गरेर पब्लिकको माइन्ड डाइभर्ट गर्न खोजेको भनेर विभिन्न व्यक्तिहरूले उनलाई गफाडी पनि भनेका थिए। ओलीको यस कार्यकालको धेरै कुरा नगरौँ, किनकि यो भिडियो प्रधानमन्त्रीले गरेको काम भन्दा पनि को को प्रधानमन्त्री बन्ने भन्ने विषयमा भएकोले भिडियोलाई त्यतैतिर मोडौँ है त। वाम गठबन्धन जसले 74को इलेक्सनमा बहुमत ल्याएर सरकार बनाएको थियो, समय बित्दै जाँदा गठबन्धनभित्रै कन्फ्लिक्टहरू सुरु हुन थाल्छ। ओलीले आफू प्रधानमन्त्री पदबाट जुनसुकै बेला पनि हट्न सक्ने महसुस गर्न थाल्छन्। त्यसैले आत्तिएका भनौँ या रिसले चुर भएका केपी ओलीले 2077 साल पौष 5 गते र 2078 जेठ 28 गते गरी दुई पटक संसद विघटन गर्नको लागि राष्ट्रपति विद्यादेवी भण्डारीलाई पत्र बुझाउँछन्। राष्ट्रपति भण्डारीले दुई पटक नै ओलीको अनुरोधमा हजुर भन्दै संसद विघटन गरेकी थिइन्। त्यति बेला यो विघटनलाई प्रत्यागमन हो भन्दै प्रचण्ड माधव समूह चाहिँ विरोध गर्नको लागि सडकमै उत्रिएको थियो। ओलीले गरेको यिनी दुवै विघटनलाई सर्वोच्च अदालतले भने संवैधानिक नभएको भन्दै खारेज गरिदिएको थियो र प्रतिनिधि सभालाई पुनर्स्थापना गरिदिएको थियो। प्रतिनिधि सभा पुनर्स्थापना भएपछि सर्वोच्चले नेपाली कंग्रेस पार्टीको सभापति शेरबहादुर देउवालाई 2078 असाढ 29 गतेको 5 बजेभित्र प्रधानमन्त्री नियुक्त गर्न राष्ट्रपति विद्यादेवी भण्डारीलाई आदेश दिएको थियो। सर्वोच्च अदालतको आदेशपछि केही सिप नलागेर केपी ओलीले 2078 साल असार 29 गते राजीनामा दिन्छन् भने सर्वोच्च अदालतको आदेशपछि 2078 असार 29 गते शेरबहादुर देउवा पाँचौं पटक नेपालको प्रधानमन्त्री बनेका थिए। नेपालको प्रधानमन्त्री बनेर देउवाले 1 वर्ष 6 महिना जति काम गरिसकेपछि 2079 साल मङ्सिर 4 गते नेपालभरि नै चुनाव भएको थियो। गएको 74 सालको चुनावभन्दा यो 79 सालको चुनावको नतिजा अलि फरक देखिएको थियो। फरक इन the sense, पहिलो पटक राजनीतिमा आएको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीले 20वटा सिट जितेर नेपालको फोर्थ लार्जेस्ट पार्टी बन्न सफल भएको थियो। यो 79 सालको इलेक्सनलाई सरसर्ती हेर्ने हो भने नेपाली कङ्ग्रेसले 89 सिट, नेकपा एमाले 78 सिट, माओवादी पार्टीले 32 सिट जितेको थियो भने रासोपाले 20 सिट जितेको कुरा त मैले अघि भनि नै हालेँ। यस 79 सालको चुनावमा अरू पार्टीले के कति सिट जिते भनेर तपाईले हाम्रो स्क्रिनमा देख्न सक्नुहुन्छ।
79 सालको चुनावपछि सरकार बनाउनको लागि माओवादी, नेकपा एमाले, रासोपा र राप्रपा सहित 7 दलबीच गठबन्धन गरिएको थियो। माओवादी पार्टीको नेतृत्वमा बनेको गठबन्धनको सरकारले पुष्पकमल दाहाल यानि कि प्रचण्डलाई प्रधानमन्त्री पदमा नियुक्त गरेको थियो। यसरी 2079 साल पौष 10 गते प्रचण्ड तेस्रो पटक नेपालको प्रधानमन्त्री बनेका थिए भने यसको भोलि यानि कि पौष 11 गते उनले पद तथा गोपनीयताको शपथ ग्रहण गरेका थिए। यही गठबन्धनको बेला हो रवि लामिछाने पहिलो पटक नेपालको गृहमन्त्री बनेको। यो गठबन्धन भइसकेपछि नेपालको राष्ट्रपति कसलाई बनाउने भन्ने विषयमा पार्टीहरूको फरक फरक मत देखिएको थियो। नेकपा एमालेका सभापति केपी ओली आफ्नै पार्टीबाट कोही राष्ट्रपति बनोस् भन्ने चाहन्थे भने अन्य पार्टीहरूको पनि आफ्नो आफ्नो धारणाहरू रहेको थियो। म बाचुन्जेल देशमा उथलपुथल भइरहन्छ भन्ने प्रचण्डले 2079 साल माघ 17 गते नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग एउटा गोप्य सम्झौता गरेका थिए, जसमा राष्ट्रपति काङ्ग्रेस पार्टीबाट बनाउने भनेर लेखिएको थियो भने 3 वर्ष प्रचण्ड अनि 2 वर्ष देउवा प्रधानमन्त्री बन्ने भनेर सम्झौता गरिएको थियो। यो सम्झौतालाई गोप्य राख्नको लागि त्यति बेला हस्तलिखित सम्झौता बनाइएको थियो र यसैमा प्रचण्ड र देउवाले साइन गरेका थिए। भित्रभित्रै यस्तो गोप्य सम्झौता गरेका प्रचण्डले बाहिर भने राष्ट्रिय सहमति अनुसार नै राष्ट्रपति चुनिने छ भनेर भनिरहेका थिए। राष्ट्रपति छान्ने विषयमा निर्वाचन आयोगले फागुन 25 गते राष्ट्रपतिको चुनाव हुनेछ भनेर मिति तोकेको थियो। त्यसैले अघि माथि गरिएको सम्झौता अनुसार फागुन 13 गतेको दिन प्रचण्डले नेपाली काङ्ग्रेसका उम्मेद्वार रामचन्द्र पौडेललाई आफ्नो समर्थन दिने घोषणा गरेका थिए। उनको यो घोषणासँगै सोही दिन राष्ट्रिय प्रजातन्त्र पार्टी सरकारबाट बाहिरिएको थियो। उता प्रचण्डले नेपाली कङ्ग्रेसका उम्मेद्वारलाई समर्थन दियो भनेर रिसाएको एमाले पार्टीले पनि सरकारबाट बाहिरिँदै प्रचण्डलाई दिएको विश्वासको मत फिर्ता लिन्छ। पुरानो गठबन्धन टुटेपछि माघ 17 भएको सम्झौता अनुसार माओवादी पार्टी र नेपाली कङ्ग्रेस पार्टी सहित 10 दलीय गठबन्धन गरिन्छ र नेपालको राष्ट्रपति रामचन्द्र पौडेललाई बनाइन्छ। प्रचण्डले 2 महिनाभित्रै दुईवटा गठबन्धन गरिसकेपछि चैत्र 6 गते प्रधानमन्त्री पदको लागि 172 जनाबाट विश्वासको मत पाएका थिए र फेरि प्रधानमन्त्री पदमा नियुक्त भएका थिए। नेपाली काङ्ग्रेससँग सत्ता साझेदारी गरेको एक वर्षपछि प्रचण्डले फेरि काङ्ग्रेससँग गठबन्धन टुटाउँछन् र आफ्नो पुरानो साथीहरू नेकपा एमाले, रासोपा लगायत 5 दलहरूसँग 2080 फागुन 21 गते अर्को गठबन्धन गर्छन्। यो गठबन्धनपछि 2080 फागुन 30 गते 157 जनाको विश्वासको मत लिएर प्रचण्ड फेरि प्रधानमन्त्री बन्छन्। प्रचण्डले म नमर्दासम्म उथलपुथल भइरहन्छ भने चाहिँ अहिले साँच्चीकै त्यस्तै नै भइरहेको छ। सबै स्वार्थकै पछाडि लागिरहेका छन्। देशलाई समृद्ध बनाउने नियत अझैसम्म उनीहरूको अनुहारमा देखिएको छैन। एटलिस्ट मैले चाहिँ देखिरहेको छैन। कसैलाई ठोस कारवाही नभए पनि प्रचण्ड प्रधानमन्त्री बनेको बेला भुटानी शरणार्थी काण्ड, सहकारी काण्ड, सुन काण्ड, एन्सेल काण्ड लगायतका काण्डहरूको फाइल चाहिँ खोलिएको थियो। कमरेडज्यू, फाइल मात्रै खोलेर हुन्छ कि कसैलाई कारवाही पनि गर्नुपर्छ? खैर, अब त कसरी कारवाही गर्नुहुन्थ्यो, प्रधानमन्त्री पद नै गइसक्यो। कहिले यता अनि कहिले उता गरेर करिब करिब 1.5 वर्ष जति प्रधानमन्त्री बनेर काम गरिसकेपछि 2081 असाढ 28 गते उनले विश्वासको मत प्राप्त गर्न नसकेपछि प्रचण्ड पदमुक्त भएका थिए। उनलाई समर्थन दिएको सबैभन्दा ठूलो पार्टी नेकपा एमाले समर्थन फिर्ता गरेपछि उनले संसदमा विश्वासको मत लिँदा 63 जनालाई मात्रै उनलाई विश्वासको मत दिएका थिए। 2081 साल असाढ 18 गते नेपालका दुई ठूला दल नेकपा एमाले, नेपाली काङ्ग्रेस मिलेर सरकार बनाउने सहमति गरेका थिए। एमाले र काङ्ग्रेसको दुई दलीय गठबन्धनबाट 2 वर्ष केपी ओली र 1.5 वर्ष नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने भनेर सहमति गरिएको छ। सोही सहमतिको अनुसार आज 2081 साल असाढ 30 गते केपी ओली तेस्रो पटक प्रधानमन्त्री पदमा नियुक्त भएका छन्। यो गठबन्धन किन गरियो अनि कसलाई बचाउन गरियो भन्ने कुराबारे छुट्टै भिडियो बन्न सक्छ, त्यसैले आज यो कुरा नगरौँ। आशा गरौँ अबको 3.5 वर्ष यो गठबन्धनले पूर्णता पाओस् र समृद्ध नेपाल, सुखी नेपालीको सपनालाई साकार बनाउँदै जनताको हकहितमा काम होस् र देशलाई समृद्धिको बाटोमा अघि धकेलोस्।
एउटा कुटे जस्तो गर्छौ, अर्को रोए जस्तो गर्छौ, एउटा घचटे जस्तो गर्छ, अर्को अलि पर सर्छ। तिमी हाम्रा हात काट्छौ र चम्चाले खुवाउँछौ, दिउँसो कम्बल बाँड्छौ र राति घरमा आगो लगाउँछौ। तिम्रो सक्कली अनुहारबाट हामी बेखबर, आँखा चिम्लेर तिम्रो जय जयकार गर्छौँ, त हामी दुःख पाउँछौँ। यी सब तिम्रा नाटकहरू हुन्, हामीलाई सब थाहा छ। तिमीहरू मिलेर आपसमा अवसरको साझेदारी गर्छौ। आज यो देश यस्तै भइरहेको छ सम्माननीय सभा महोदय। हस्, धन्यवाद।